आज कति कति हो? 2081 साउन कति आज? 26 गते, साउन 26 गते, 2081 साउन 26 गते। कहाँ रे? मकवानपुर गढी हामी जान खोज्दैछौँ। खोज्दै छोड्नुहोस् है यहाँ भ्लग। हामी जान खोज्दैछौँ यहाँ। ल हेर्नु, ल आउनु आउनु। ज्ञानसुधा इङ्ग्लिस स्कुलको सर कार्यक्रम। यस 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 अलिकति ढिलो हुन गयो तर अरू सब ल फेरि आइसकेको यार। यही हो, यही यो एकजना, दुईजना, तिनजना अनि चारजना। यो चारजनाले गरेर ढिलो भएको आज। अरू के हेर्नु, म त निश्चलभन्दा पछि आएको थिएँ, तर अनि त्यसपछि म यस भयो। ल हामी अहिले पर्सा बजार मकवानपुर गढीको यात्रामा हामी पर्सा बजार छिचोल्दैछौँ। हामी यहाँ जाँदैछौँ। यहाँ बुढाहरू धेरै हर्षोल्लासका साथ रमाउँदैछन् र नेन्सी फ्ल्यास बाली बाली दिउँसो लाइट बाली बाली फोटो खिच्दैछ, भिडियो खिच्दैछ। नेन्सी त्यतिसम्म म कालो त थिइनँ यार, मेरो बेइज्जत भइरहेको छ। यहाँ अजर सर पुरै मन्त्रमुग्ध भएर कुन गीत लाउने बुढाहरूको लागि भनेर बसिरहनु भएको छ। हाम्रो ड्राइभर दाइ त देखाउनु पऱ्यो नि। हाम्रो ड्राइभर दाइ हेलो, गोर्खासम्मको यात्रामा अस्ति नै साथ दिनुभएको छ हामीलाई। अहिले मकवानपुर गढीकोमा पनि साथ दिनु भइरहेको छ हाम्रो दाइले। वाह वाह। निश्चल गुरुङहरू यता कक्षा 7 का विद्यार्थीहरू साह्रै रोमान्टिक। अस्ति नै आयो नि त, 6 बजे हिँडेको थियो नि, तिमीहरूले पो गरेर। मगन चोक कटेर हामी बाबा पुरानो बाबा ग्यासमा आइपुगेका छौँ। यहाँ साह्रै विद्यार्थीहरू साह्रै खुसियाली हर्षोल्लासका साथमा भिडियोमा फोटोग्राफीमा व्यस्त हाम्रो शम्भु सरको विशेष निगरानीमा सबै विद्यार्थीहरू। के त सर शर्मिला म्याम, ल ल है, यिनीहरू सबभन्दा हल्ला नगर्ने, ज्ञानी हुने, ए ज्ञानी हुने, ए हल्ला हल्ला दिम दिम हल्ला दिम दिम। पानी खोइ त, पानी हाल्यो, हाल्नु पर्छ। के गरेर हो? म केदार सिलवाल 2616मा सबैले सब्सक्राइब गरिदिनु होला। म यहाँ छु केदार सिलवालको साथमा 7 कक्षा र 8 कक्षाका विद्यार्थी बाबु नानीहरू, ज्ञान सुधाका विद्यार्थी बाबु नानीहरूसँग आज मकवानपुर गढीमा हामी दृश्य अवलोकन गर्न चाहन्छौँ। बाँचे, तपाईँ त्यहाँ जानु। अब हामी अहिले खुरखुरे बजारमा आइपुगेका छौँ। खुरखुरे खुरखुरे खुरखुरे, ए खुरखुरेको हावाले यिनीहरूको कपाल उड्यो रे। खुरखुरे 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 खुरखुरे, फेरि कुरमुरे होइन क्या, कुरमुरे होइन खुरखुरे। थापा यो पम्पा खोलाकोमा दिउँसो दिउँसो माछा मार्न आएको रहेछ। हेर्नु यो अस्ति यो बोर्डिङ किन नआउने भने माछा मार्न आउने मान्छे रहेछ यो। हेर्नु कसैले कसैको बेमाको लागि माछा चाहिएमा यसलाई सम्पर्क गर्नु होला सबैले। कटेर मार्तल खोलामा आइपुगेका छौँ। यो मार्तल खोलानिरको यो के हो, यो स्कुल र चेकपोस्ट। अब मार्तल खोला आउँदैछ। मार्तल खोलापछि हामी गडौली होइन, गडौली के अरे, गडौली नै हो क्या हो, गडौलीको प्रस्थानमा छौँ। गडौलीमा प्रस्थान गर्दैछौँ। अब हामीले अहिले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजना मिलेर हेर्नुहोस् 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 मार्तल खोलामा, मार्तल खोलाको प्रवेश। यो खोलेर क्या चिसो हुँदो रहेछ यार। मार्तल खोला कट्यौँ अब हामीले। अब हामी बिस्तारी बिस्तारी गडौलीको प्रवेश गर्दैछौँ। गडौलीमा आइपुगेका छौँ। यो पनि राप्ती नगरपालिका अन्तर्गतै पर्नेछ। राप्ती नगरपालिकाको वडा कार्यालय रहेको छ त्यहाँ। हेलो हेलो भनिरहेको छ, ह्याप्पी न्यु इयर जुन चाहिँ यार। खोलानिर आइपुगेका छौँ र चितवनलाई हामी अहिले एकछिनको लागि भए पनि टाटा बाई बाई गर्न चाहन्छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर पेट्रोल ट्याङ्करहरूको लाइन। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। केदार चुला ल युट्युब भ्लगमा। हेलो, मैले भन्नु मिल्दैन कि सर हो। अब हामी चितवनको अन्तिम बिन्दु, पश्चिमको अन्तिम बिन्दु हामी लोथरमा आइरहेका छौँ। यहाँ खाजा खाने दर्शकहरू, खाजा खाने मान्छेहरू धेरै नै छन्। यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँनिर हामी लोथर पुल 150 मिटरको दूरीको साथ हामी अब चितवनलाई एकछिन भयो नि टाटा बाई बाई र मकवानपुरमा हामी प्रवेश गरेका छौँ। भूगोलीय अन्य जिल्ला भए पनि हामी नेपाली एउटै हुनेछौँ। ल है, अब हामी मकवानपुर जिल्लामा प्रवेशसँगै हामी चितवन जिल्लालाई छोडिसकेका छौँ। यो हाम्रो मकवानपुर जिल्ला बागमती प्रदेश अन्तर्गत हाम्रो हेटौँडा पनि बागमती प्रदेशमा पर्ने भएका कारणले गर्दा बागमती प्रदेशको राजधानी हेटौँडा हो। जसमा सोच्दाखेरि यहाँ कसैले भरतपुर पनि लेखे। यहाँ हाम्रो अगाडि पनि देखिरहनु भएको छ तपाईँहरूले भरतपुर लेख्ने मान्छेहरू। Yes, oh my God, yes. चितवनको सदरमुकाम भन्यो यिनीहरूले हेटौँडा लेखेका। Hi hi bye bye. हामी अहिले यहाँ यो ट्रकलाई हामीले उछिनेर हामी अघि यो गन्तव्यमा लम्किँदैछौँ। ल समरसले नि यहाँ भिडियो खिच्दैछ लुकी लुकी, कसको हो भने थाहा छैन। अहिले कहाँ आइपुग्यो हामीलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। ठ्याक्कै हामी यो आयो मनहरी मकवानपुरको यो स्कुल आयो। अब मनहरी बजार आउने भयो। मनहरी बजार गयो र होइन, मनहरी बजार आयो, भर्खर आयो हावा। मनहरी बजार, मनहरीको मुख्य बजारको रूपमा यो मनहरी बजारलाई चिनिन्छ। यतापट्टि हामी चितवनबाट आउँदा आउँदै दाहिनेतिर सुरुमै मनहरी बजारको सुरुमै स्वास्थ्य के अरे पुलिस चौकी, पुलिस स्टेसन, अनि त्यसपछि मनहरी बजार। मनहरी बजार भूगोलको हिसाबमा साह्रै सानो छ, तर व्यस्त बजारको रूपमा यसलाई चिनिन सकिन्छ। हेर यहाँ छ नि, कहाँनिर हो यार यो होटेल छ नि, यो हो गयो होटेल। मनहरी बजार, मनहरी पुल, त्यहाँ हेर्न नुहाउनु गएको। वाउ, हेलो, ए फुटबल पो रहेछ यार लास्टमा। मनहरी बजार, हेलो, मनहरी खोला हेर्न सक्नुहुन्छ मनहरी। अब हामी मकवानपुर अवस्थित कहाँ आइपुग्यो आइपुग्यो हामीलाई नि थाहा छैन। हेर्न सक्नुहुन्छ यो दृश्य, यो अवलोकन गर्न सक्दै हुनुहुन्छ हजुरहरूले। माथि क्षितिजमा देखिएका डाँडाहरूलाई अवलोकन गर्दै मनोरञ्जन लिँदै हामी मकवानपुर गढीको यात्रामा सामेल भएका छौँ। हामी यात्रा सुरु गरिसकेका छौँ करिब 1 घन्टा अघिबाट। चितवन खैरेनी नगरपालिका 8मा अवस्थित ज्ञानसुधा विद्यालयबाट हामी मकवानपुर गढीको यात्रामा निस्किएका हौँ। ल हेर्नुहोस्, देखेपछि बल्ल याद आयो। अब हामी बस्तीपुर नजिक नजिकै छौँ। अब बस्तीपुर हामी आउन थालिसकेका छौँ। बस्तीपुरको मकवानपुरको यात्रामा यता हामी पारिपट्टि देखिरहेका यो राप्ती खोला हो, जुन हाम्रो चितवनमा गएर राप्ती, मनहरी, लोथर जस्ता सानसाना अरू खोलाहरू मिलेर राप्ती बन्ने गर्दछ। व्यापक राप्ती, अझ ठुलो राप्ती बन्ने गर्दछ। अब यो हामी यो जङ्गलमा छौँ। अब यहाँनिर सानो पुलिस स्टेसन आउनेछ र यहाँबाट अब हेटौँडा हामी 17 किलोमिटरको यात्रापछि हामी हेटौँडा बजारमा पुग्नेछौँ। अब हेटौँडा बजारको दृश्य अवलोकन गर्नु साथै यहाँ पहिला बिहारी होइन के मधेसी समुदायका मधेस प्रदेशका गाडी गइरहेको छ है। अब यो जङ्गल हेर्नुहोस्, जङ्गल जङ्गल जङ्गल, ल ल ल ल ल हेर्नु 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 सबैजनाले हेर्नु। ल अब यहाँ पुलिसहरूको चेकिङ हुँदैछ है। ओइ हल्ला नगरे। ए नउभ्यो भने हजुर, ए नउभ्यो है, उभिने होइन। यहाँ चेकिङको सामना गर्दैछौँ हामी बिस्तारै बिस्तारै। मलाई नै मलाई नै लगिदिरहेको क्या पुलिसले, तै हो बजेट बोल्ने भने उहाँबाट सुनिरहेको छ तेरो कम्प्लेन आएर के। आमा म त यस्तो नाटक गर्नु म डेन्जर। चेकिङ सिएचसी यहाँनिर चेकिङ। ल हाम्रो विद्यालयको बस हुन भएको कारणले गर्दा त्यति चेकिङ परेन जस्तो लागिरहेको छ। ल परेन पनि, धन्यवाद। हामी गएका छौँ अब। यो चिसो, यो नेवार पानी आयो क्या हो? काट्दिनँ म त। हामी अब यहाँ यो जङ्गल कटिसकेका छौँ। मलाई यो मनपर्ने जङ्गल भनेको यही नै थियो। हेर्नुहोस् दुवैपट्टिबाट रुख र ओइ झन्डै झरिराख्यो अहिले। घामको किरण सँगसँगै हामी यात्रामा छौँ, निरन्तर यात्रामा हामी छौँ अहिले। लङ्गडी मेला दर्दशन रे ठिकै छ। बस्या के जिम। हामी बस्तीपुरलाई छोडेर हामी अझै अघि बढेका छौँ। मैले भिडियो बनाउन बिर्सेँ, त्यसको लागि धेरै धेरै sorry. I'm so sorry, I'm धेरै धेरै सरी। ल यो हाम्रो मकवानपुर जिल्लाको बस्तीपुर ठाउँ हो, बस्तीपुर भन्ने ठाउँ हो। अब हामी जाँदैछौँ बिस्तारै। अब 7-8 किलोमिटर हुन सक्छ, करिब करिब 7-8 किलोमिटर मात्र होला, त्यति पनि नहोला कि हेटौँडा।
हामी 8-10 मिनटमा हामी हेटौँडा बजार पुग्नेछौँ र हामी हेटौँडा बजारमा अब एउटा कुनै एउटा मिष्टान्न भण्डारमा हामीले खाजा खानेछौँ। खाजाको लागि तपाईँहरूले जे जे खानुहुन्छ आफैले सेल्फ पैसा तिर्नुहुन्छ। अनि जो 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 बाबु नानीहरूले खानाको लागि पैसा दिनु भएको छैन, केदार सरलाई त्यो पैसा उपलब्ध गराउन म अनुरोध गर्छु। मैले अभिभावकसँग के कमेन्ट गरेको छु भन्दा बच्चालाई खाना खुवाएर नि म घुमाउँछु भनेको छु। त्यसैले हामी फास्टफुड अनि त्यो अनावश्यक चिजहरू खान नदिने सोचले हामीले रु 300 रुपियाँ चाहिँ खानाको लागि छुट्याएका छौँ। केदार सरलाई त्यो दिनु होला। हामी खाना चाहिँ उताबाट फर्केपछि खान्छौँ र हामी त्यहाँ बजारमा सरहरूले भनेअनुसार ओर्लिनेछौँ र त्यहाँ आफूलाई जे मनपर्छ त्यो तिमीले खानेछौँ र आफू आफूले सेल्फ पैसा तिरेर त्यहाँबाट निक्लिनेछौँ। हामीले त्यहाँ जम्मा आधा घन्टाभित्र, हामीले आधा घन्टाभित्र।
अब हामी बाघ के हो यो? राप्ती खोला, हामी मकवानपुरको राप्ती खोला छ नि, हो त्यो झुन्डे त्यो रोपवे हो क्या, यहाँबाट काठमाडौँ लग्ने डाइरेक्ट। एकछिन है, यहाँबाट रोपवे पनि देखाउँदैछौँ हामीले हेटौँडा। यतापट्टि हनुमानको ठुलो मूर्ति झन्डै लड्यो।
सामरी खोला भनौँ न,
कुन सामरी? राप्ती हो नि, राप्ती हो। रोपवे
उताबाट आएको सर, उताबाट करापट्टिबाट आएको राप्ती हो, त्यो सामरी हो।
राप्ती नै ल्याएको छ त्यहाँ। राप्ती हो के हो? त्यो कर्राबाट आयो त कर्रै खोला हो नि, कर्रै भन्छ। ल काठमाडौँ यहाँबाट 80, काँकडभिट्टा 358। हामी हेटौँडाको मुख्य बजार, ए हेटौँडा मकवानपुरको मुख्य बजार हेटौँडामा छौँ। यो यहाँको हस्पिटल कुन हो खोइ? हेटौँडा हस्पिटल, हेटौँडा अस्पताल यहाँनिर छ हेटौँडा अस्पताल। यतापट्टि गए, यहाँबाट दाहिने गए हेटौँडा बस पार्क, सिधै गए। अब हामी सिधै जान्छौँ, यहाँबाट पूर्वतिरै जान्छौँ। हेर्नु हेर्नु हेर्नु, आयुर्वेदिक क्याबिन सेवा, स्वास्थ्य निर्देशालय हेटौँडा नेपाल बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गतको दाँत उपचार गर्ने ल यो सबै हेटौँडा बजारको हो। हामीहरूले हजुरहरूलाई देखाउँदैछौँ। ल बुढाहरू निकै खुसी हेटौँडा बजार देख्न पाएकोले, हेर्न पाएकोले, घुम्न पाएकोले। यिनीहरू साह्रै एक्साइटेड छन्। नेसी किन यहाँ हेटौँडा बजारको यो बुद्ध चोक होइन, यो बुद्ध चोक, हेटौँडा बजारको बुद्ध चोक। यो माछा पोखरीबाट जाने हो? हँ दाइ, माछा पोखरीबाट, माछा पलानबाट जाने हो? दाइ हो हो, मलाई थाहा छैन है। हामी सिन्धुलीगढी गएको त एक सिधै हो क्या अरे। हामी माछा प्लान यहाँको। हेलो शाक्य प्लाजा। उता साइड हेर्नु। हामी यहाँ एउटा होटेलको प्रतीक्षामा छौँ, होटेल खोज्दैछौँ खाजा खानको लागि। अब हेर्दैछौँ, हामी खोज्दैछौँ, कहाँनिर भेट्छौँ भन्ने ट्याक्कै थाहा छैन। तर यो त मोबाइलको लाइन जस्तो छ, इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक्सको लाइन जस्तो छ है। त्यो त इलेक्ट्रिक र इलेक्ट्रोनिक्सै लाइन जस्तो छ के को। यहाँ जय श्रीराम बिलिङ केयर इन्टरप्राइजेस। हजुर सम्झी होटेल रहेछ तर बन्द, के काम? मोमो हाउस रहेछ तर बन्द। ओहो
सर
भोक आउँछ नि त।
माथि गएर खानुपर्छ।
होइन माथि त महँगो हुन्छ त्यता खाँदैन। यहाँ छन् क्या हो? यहाँ रहेछ यहाँ होटेल, तर जेरीपुरी छैन, नो जेरीपुरी। या सानो पोखरामा आएर हामीले सानो फेवाताल हेर्न पाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, मैले हामीले नदेखेको कारणले तपाईँहरूलाई देखाउँदैछु माछा पोखरी। ल हेर्नुहोस्, साह्रै माछै माछा, जिउँदो माछा, मरेको माछा, ताजा माछा, ल सबै माछा, सबै माछा हेर्न नपाएका मानिसहरू हेर्दैछन्। बेइज्जत भयो यार आज। हजुर पौडी
13 किलोमिटर यहाँबाट।
के हो? ओइ किन करा, किन करा? ए रमाइलो भन्नु न, रमाइलो कहाँ बौला भन्ने यार। घाँस माछा पोखरी, माछै माछा हेर्नुहोस्, माछा त होइन पोखरी मात्र भैया। है चिया चौतारी एन्ड कोल्ड स्टोर। हामी खानाको लागि बुझ्न जाँदैछौँ भने त समोसा
खानाको लागि, खानाको लागि।
अनि खाना बेलुका आउने बेला होइन। मान्छे कता हो त? ए उता हुनुहुन्छ।
हजुर हो। राधा यसो खाना खाने के छ यहाँ? चना अन्डा छ त्यसले।
बुढाहरू विद्यार्थीहरू खाजाको लागि आउँदैछन्। ल ल आउनु आउनु, ए आइहाल्नु न, गाडी आउनु थालिसके, आइहाल्नु न यार। ओइ ओइ यता बस एकछिन अब। ओइ नचल है फेरि, पर्नु पर्नु एकछिन पर्यो है। ल पठाउनु है अब, पठाउनु पठाउनु। ए लाइनमा ना नउफ्री है, नउफ्री यहाँ फेरि। अब एकछिन रोक्नु, एकछिन रोक्नु, बरालसम्म आइज, बरालसम्म आइज। त्यहाँ चार्जमा ब्लक पढ्नु एकछिन पढ्नु, ट्रक आउँदैछ उताबाट, ट्रक आउँदैछ। ओइ त्यो लाइनमा नबस, एकछिन ग्रुपमा बस, झ्यापा आएन। ल ल ल ल ल्यायो छिटो, त्यहाँ रोक्नु भएको क्या, आउनु न एकछिन है, एकछिन। अनि किन दौड्या? एकछिन एकछिन, छिटो आइज न भने, छिटो आइज, सबै उतै आइज, उतै गएको एकछिन। ए छिटो आइज, त्यो तन लगा। ल यहाँ खाजा खान लाइन ताती, अब के के खाने हो खाओ। किन छैन? हामी केही समयको खाजा पश्चात अब हामी जाँदैछौँ। हामी मकवानपुर गढी यहाँबाट कति 16 किलोमिटर, 13 हो कि होइन अहिले बोल्न होइन, 13 किलोमिटर। अबको 13 किलोमिटर पश्चात हामी मकवानपुर गढीको फेदीमा पुग्छौँ र 5 मिनट हिँड्छौँ। 5 मिनट हिँड्नुपर्छ।
ए हामी सबै आइपुग्यो, आइपुगेको चेक आफ्नो सिटमा भएका साथीहरू कोही छोडिदिनु भएको छ कि चेक गर।
मैले ल्याएको छु अब त, अहिले त ल्याएको छु। पान, wow, Dubai, hello, come to Dubai.
तपाईँहरूलाई अहिले थाहा छ, तपाईँहरूले मैले चना र अन्डा खानु भएर त्यहाँ चिया या कुनै बिस्कुटहरू लिनु भनेको, चाउमिनहरू लिनु भनेको, त्यहाँ त चिया र अन्डा के अन्डा र त र चना त जम्मा 500को पनि बिक्री, के अरे 1000 पनि बिक्री भएन। तपाईँले 8000को त अरू नै खानु भएको रहेछ। चिजमा सिजमा गरेर 8000 खानु भएको छ।
हेर त, मकवानपुर गढीको यात्रामा छौँ र हामी मकवानपुर गढीको लागि माथि माथि प्रस्थान गरिसकेका छौँ। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ भ्यू साह्रै राम्रो, निकै उत्कृष्ट भ्यू आएको छ। ल हेर्नुहोस् है, यो भ्यू छ, यो डाँडै डाँडाको बिचमा खोज छ र भ्याली भ्याली भन्न मिल्दैन, अलि उपत्यका भन्न मिल्दैन, किनभने चारैतिरबाट हुन्छ। जो यो खोलाको साइडमा बसोबास साह्रै निकै उत्कृष्ट रहेको छ, बसोबास मिल्ने छ।
जाने हामी त्यहाँ पनि जाने है। ल उहाँ यहाँ हेर्नु, अझ उहाँनिर रहेछ, उहाँनिर पो भ्यू रहेछ राम्रो। वाउ, निकै उत्कृष्ट हेटौँडा बजार त्यही हो। वाउ, साह्रै राम्रो। आहा, यहाँ हल्ला गर्यो यिनीहरू, हल्ला दिम दिम। ल हेलो, मुस्कान हो अब यहाँ पाउने। साह्रै राम्रो लोभ्याएको छ त्यो भ्यूले, त्यो दृश्यले। अझ हेर्नु न यता साह्रै निकै उत्कृष्ट। अब डाँडाले अब बिस्तारै बिस्तारै छेक्दैछ। ल हेर्नु यहाँ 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 हेर्नुहोस् त हेटौँडा बजार। हामी अब 1 किलो, अब 4 किलोमिटर पछि हामी त्यहीँ पुग्छौँ मकवानपुर गढी। ल ल ल, वाह वाह वाह, निकै बनिरहेको छ। भ्यू मान्छे दिउँ दिउँ, हेर्नुहोस् भ्यू साह्रै राम्रो, निकै उत्कृष्ट। यता हेर, यता अझ यहाँ हेर्नुहोस्, यो पो दृश्य अवलोकन गर्नुहोस्, साह्रै राम्रो भ्यू रहेको छ। यहाँबाट डाँडामा बादलहरू देखिएको छ, बादलहरू साह्रै उत्कृष्ट। वाह वाह, यो भाइले जित्यो हामीलाई। ल म्याराथन रनमा फर्स्ट, मेरो भाइ फर्स्ट। Oh my God. Oh my God. I know, no. गढी 1 किलोमिटर मात्र, 1 किलोमिटर बाँकी छ अब गढी, जम्मा 1 किलोमिटर। गढी 1 किलोमिटर बाँकी। हामी निकै करिब आइसकेका छौँ, निकै नजिक आइसकेका छौँ हामी आफ्नो गन्तव्यको। अब यहाँ बिस्तारै बिस्तारै म दृश्य अवलोकन गराउँदैछु। म आफ्नो निकै पहाड यता यता दाइ, मकवानपुर गढी त ओ दाइ, यता जाँदा भयो। मकवानपुर गढी जाने यता बाटो देखा त, मकवानपुर गढी जाने बाटो यता देखाएको छ त। यता होइन र दाइ? हामी मकवानपुर गढीको यहाँ लेखे के, यहाँ छ कि मकवानपुर गढी 2 गढी भन्ज्याङ। यो बाटो देखा चाहिँ यही त होला नि अब। अनि यो त ल, अब हामी मकवानपुर गढी जाने बाटोमा छौँ। गइहाल्छ नि, जाँदैन र? मकवानपुर गढी। ओ तिमीहरू भयो हिँडेर जाने हो?
भन्नु सरले भन्नुहुन्छ। अब यहाँबाट हामी हिँड्छौँ। हिँडिसकेपछि ला मैले छाता ल्याउनै बिर्सेँ यार।
विद्यार्थी भाइ बहिनीहरू, हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्य बिन्दु आइपुगेको छ। अब हामी यहाँबाट एकदम लाइनबद्ध भएर 5 मिनट जति हामी उकालो लाग्नेछौँ। त्यो नेपालको ऐतिहासिक मकवानपुर गढी भन्ने ठाउँ स्थल आउँछ, हामी त्यहाँको अवलोकन गर्नेछौँ र हामीले यहाँका कुराहरूको बारेमा।
ल अब हामी लास्ट ग्रुप सात कक्षाको ग्रुपसँग म छु यहाँ। हामी चाहिँ अब के हो रे, हामी मकवानपुर गढी जानको लागि हामी बिस्तारै बिस्तारै हिँड्दैछौँ। ल ल उकालो जाँदा जाँदा पनि उकालो, आउँदा पनि उकालो भने के हो ल भन्दा? हो मान्छे कालो, जाँदा पनि उकालो आउँदा पनि उकालो। जस्तै नि ऊ कालो भने त कालो भन्यो के, जाँदाखेरि चाहिँ भ्यू भ्यू वाउ ओहो, यहाँबाट प्याराग्लाइडिङ गर्नुपर्ने यार। छिटो हिँड्नु, छिटो हिँड्न अब। Let's go. Tanisha यहाँ फेनको पनि व्यवस्था रहेछ आएको त्यहाँबाट। वाउ, यो शम्भु सरलाई दिनुपर्छ। यो शम्भु सर अलिक यहाँ पाएको मान्छे नै शम्भु सर भयो। झोले त्यहाँबाट। ओ यताबाट साइडमा हिँड्न, आफ्नो साइडमा। आज म हाई गर्मी भएको छ, निरन्तर हिँड्नुपर्ने छ। अब हेर्नुहोस्, चिरिरिरी हावा चल्यो। हेलो सरी म्याम, तिमीहरूलाई के भयो? ल यिनीहरू व्यस्त छ नि यहाँ। वा नभन, मोटी दिदी नभन यार। बिउ बिउ कसलाई? जति हेऱ्यो त्यति राम्रो भ्यू, जति हेऱ्यो त्यति राम्रो जिउ मेरो चाहिँ। जति हेऱ्यो त्यति राम्रो भ्यू, वाह वाह वाह, जति हेऱ्यो त्यति राम्रो भ्यू, वाह, जति हेऱ्यो त्यति राम्रो मेरो जिउ, वाह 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 वाह। सासै फुस्केला जस्तो हुने यार, वाह वाह भन्दा त।
सबै भ्लगरहरू।
हामी यहाँ सबै रमाइलो लाग्छ। सबै यो मेरो कारणले गर्दा सबै विज्ञान चुताका भ्लगरहरू भएका हुन्। केदार सिलवाल 2616 2616 है, केदार सिलवाल 2616। तिमीहरू सोधे ल। यो हामी अहिले ऐतिहासिक मकवानपुर गढी दरबारमा आइपुगेका छौँ। अब
च्यानलको नाम के हो?
केदार सिलवाल 2616 2616 है। सबैले लाइक सब्सक्राइब। ल अब अनि टिकट काट्ने चाहिँ कहाँ हो त?
सर, हजुरको मित।
कहाँ टिकट? खोइ
माथि छ कि?
म माथि होला। ल माथि होला, माथि जाउँ ल है। सबैजना बिस्तारै बिस्तारै आइज नि, भिडोमा आउनुपर्छ र कस्तो बिस्तारै है। हो जोसेर दौडियो, अहिले थोकै लागेको अवस्थामा म छु। ल अब यहाँ आइपुग्यौँ हामी। ओ my God, हामी थकै मार्नु हुँदैन, हिँड्नुपर्छ। ल ब्राइटनेस बढाउनु पर्दैन। मेरो छोयो इन्तजार त के गर्नु भन्न सकिने डरले लाजले। हजुर खै त्यो कहाँ गयो त्यो समृद्धि कहाँ गयो?
पऱ्यो नि। ल मेरो क्यामेरा हेर्दै हेर्दै आइज भइहाल्यो। उतै हो। केदार सिलवाल 2616 सबैले
सरको आइडीमा त्यो रातो सब्सक्राइब बटनलाई ग्रे बनाइदियो।
ल हेलो, छिटो छिटो फास्ट।
सब भ्लगर।
किन न ए छिटो थकाइ मार्नु हुँदैन हामी। छिटो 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 छिटो। ओ my God, मान्छे म यसरी दौडिरहेँ भने त
अहिले हामी यहाँ दाउरामा
यो लुरी डन भन्दा पनि डन हुन्छु। झरेर फोटो अहिले होइन, अहिले वानली भिडियो न फोटो। हात्ती, सानो हात्ती, वा वा।
सर हात्ती, ठुलो हात्ती कहाँ? सर मेरो भ्लगमा, सर मेरो भ्लगमा।
Hello, welcome, thank you.
Hello, welcome sir, welcome to my vlog. एकदम धेरै सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब यो भिडियोमा
Kedar Silwal 2616 मा सब्सक्राइब गरिदिनु।
2K like पुऱ्याइदिनु भने हामी 24 आवर्स वाकिङ च्यालेन्ज गर्छौँ।
वा हो क्रिस आइ बोल्यो बोल्यो बोल्यो, हामी रोकिनु हुँदैन, हामी रोकिनु हुँदैन। 24 our walking भन्ने मात्रै एक सेकेन्ड पनि दौडिएन, नसकेर लडिहाल्छ यहाँ।
भइसक्यो सर यो गाडी। सर चार्जर फेक्यो।
अहिले पख्न,
मेरै छैन। 3% 4% मात्रै हो।
अहिले खाना खाने बेला चार्ज गर्नु भइहाल्यो। हामी बिस्तारै बिस्तारै आइरहेका छौँ। अब हामी नजिकमा छौँ। हेर्नुहोस्,
हेलो, केदार सरको भ्लगमा 2K like, 2 million views आउन पर्यो।
कमेन्ट कमेन्ट कमेन्ट।
कमेन्ट हामी कस्तो लाग्यो?
ओ सरी, तपाईँहरूले कमेन्ट गर्नु भन्न।
लाइक र सेयर सब्सक्राइब गरिदिनु। युट्युब च्यानलमा सदा हाम्रो सदा यहाँ फेमस आउनु पर्यो।
यिनीहरू को हो, यहाँ कहाँबाट आएको छन् हेर्नुहोस्। यिनीहरू एकछिन बस्छ यिनीहरू हो।
हाम्रो sir vlogger,
म थके लाग्यो, साह्रै थकेको बाबा।
our favourite teacher, best teacher.
ल ल अब हामी आइसकेका छौँ। हामी यहाँ मकवानपुर गढीमा आउँदैछौँ। यिनीहरू साह्रै साथीहरू, मेरा प्रिय मित्रहरू, हेर्नुहोस् है। Thank you, thank you, thank you. हल्ला नगर्नु। ल, त्यहाँनिर गढीमा आएर हल्ला नगरौँ है, हल्ला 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 चाहिँ नगरौँ, यहाँ हल्ला गर्न अलिक पाउँदैन है।
नमस्ते दाइ। We are very lucky.
Yes, wow,
Big fan, sir.
thank you, thank you, thank you.
हामीले video sir vlogger.
ओ तिनीहरू कहाँबाट गएको थियो? ओए त्यहाँ नबस केटाहरू।
Autograph. Please Kedar दाइ, अटोग्राफ।
यो कसो कपाल हो यस्तो?
हेर यो।
ए यहाँ सेक्युरिटी गार्ड। हेर्न त्यसमा,
केदार दाइ।
ओए त्यस्तो नभन्, मेरो भ्लगमा आइरहेको छ यार। ल मोबाइल छ त त्यहाँ हो र।
चार्जरले मात्र के गर्नु हामीले? डाटा केबल कहाँ जोड्नु सर? मुखमा जोड्ने। Thank you sir.
ल अब
काममा सघाएर गरेँ।
हामी भित्र छिर्दैछौँ है। ल ऐतिहासिक ठाउँ मकवानपुर गढी 2 मकवानपुर गढी नगरपालिका अन्तर्गत पर्ने यो मकवानपुर गढी। ल यहाँनिर पुरानो मेरा विद्यार्थी महानुभावहरू हुनुहुन्छ, विद्यार्थी साथीहरू, विद्यार्थी मेराहरू। हेलो केदार शिवलाई 26 लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु होला। यस
2K like.
हे भगवान, हे प्रभु, ल हे भगवान, जय शम्भु, हे प्रभु, कृष्ण हो क्या, कृष्ण कृष्ण भगवान, ल हे रक्षा गरिदिनु, धेरै भएर ल रक्षा गरिदिनु प्रभु, ल भगवान। पाङ पाङ पाङ, त्यहाँबाट हावा आयो। ए म त अहिले भर्खर पूजा गरेको भगवान्को हावा आएछ क्या भनेर। ठिक छ, यो करिनालाई नि सोचेको पुगोस् न।
हाम्रो होइन के त्यसको।
ओइ ओइ त्यहाँबाट होइन के, भिडियोमा त बेइज्जत नगर्दै यार, उहाँबाट हिँड्न। भ्लगर हो नि त, कहाँ सबै देखाउनु पऱ्यो नि त। ल अब यहाँ चाहिँ ढ्याकी खेल्ने ठाउँ थियो अरे पहिला, त्यही भएर चिप्लो भएको यो। भयो है। यहाँ अर्को ग्याङ आउँदैछ। बाबुहरू कताबाट आएको हो? घरबाट। कहाँको घरबाट बाबु? पर्सा हो। ए ज्ञानसुधाबाट हो? कहाँबाट?
नालाबाट आयो कि यिनीहरू।
यो चाहिँ लुक्ने ठाउँलाई।
म त गएँ, म लुकेँ। कति गहिरो।
यो चाहिँ यहाँ माथिबाट यसरी राखिदिन्छ कि, ठ्याक्क राखिदिनु, कोही आइहाल्यो भने यहाँ परोस् भनेर क्या। ल यो चाहिँ बाइक निकाल्नलाई, बाइक राख्नलाई। उकाले जाँदा
भ्यू हेर्नु न, भ्यू। सर टिकटक बनाम।
ल यहाँनिर हेर्नुहोस्, मकवानपुर गढीबाट तपाईँहरूले दृश्य अवलोकन गर्दै हुनुहुन्छ। आजभन्दा पनि एक हप्तापछि आउला यो भिडियोहरू। अरे ल छोटा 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 नानीहरू। हेलो, ल ल ल, चिल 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 चिल। ल अब यहाँनिर सबै निकै नै उत्कृष्ट अवलोकन हुँदैछ सबैजनाको। सुरभि धेरै व्यस्त छ उहाँ। मकवानपुर गढीको अवलोकनपछि हामी फेरि फिर्ता हुँदैछौँ। यहाँनिर सात कक्षाको केटीहरूसँग छौँ।
हामी लास्टमा आउने बेलामा लास्ट।
ल यहाँ सात कक्षाको केटीहरूसँग छौँ हामी। म चाहिँ कहाँ हामी म त अब नाटो न यहाँ। हेलो, त्यो दृश्य अवलोकन त्यहाँ हेर्नुहोस्। आहा, कति रमाइलो, कति शान्त, कति सफा, कति सुन्दर वातावरण।
कति आनन्द।
ल बाई बाई मकवानपुर गढी, बाई बाई।
Bye bye.
हो यसमा यो चिप्लिन्छ, यसमा यो सल्लोको पात हो कि यो, यसमा चिप्लिन्छ सबैजना। पानी दिएर जा न, नदौडी। ल अब हामी ओ त्यो त नजा न अहिले, त्यो हिँड्दा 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 त्यो रिगोडा लागेर झर्छ हुँदैन। यता आइज। ऊ हो, यसलाई समातेर हेरिराख्नु त तँलाई।
कस्तो सर हजुरको दिमाग छैन।
किन?
अरूको अगाडि तँ भन्नुहुन्छ यार स्टुडेन्टलाई।
छ्या।
आयो मम्मी, त्यस्तो कोहा दुख्यो यार।
भनिरहेको छु आज त यहाँ मैले के गर्नु त भनेको थिएँ मैले। मेरो कहाँ अब हामी मकवानपुर गढी पछि हामी जाँदैछौँ शहीद स्मारक घुम्नको लागि। मेरो के तर यहाँ फेरि त नै कन्ट्रोल गर्न सक्दैन। केदार सिलवाल 2616 युट्युब च्यानल सब्सक्राइब गरिदिनु भनेको सब्सक्राइब बढ्दैन, जेसुकै होस्।
सर गाइज, यहाँ सरले कतिचोटि त्यो केदार सिलवाल 2616 भन्नुभयो, त्यो कमेन्ट गर्नु है।
गनी गनी।
बेइज्जत नगर न केटाकेटी हो।
मेरो स्वर फेरि घाँटी दुख्यो त्यस्तो हो, फेरि तपाईँले अनसब्सक्राइब गरिदिनु।
नभए राम्रो फेरि धेरै राम्रो।
माया गर यो अब तिमीहरूको केटीहरूको जिम, तिमीहरू केटीहरूको जिम्मा है यो।
के?
अब हामी मकवानपुर गढी सक्यौँ। ल हेर्नुहोस् यहीँ यही हो है, मकवानपुर गढी यही हो है।
Bye bye.
ल हेर्नुहोस्
ज्याकेट हेर न, ज्याकेट हेर न, ज्याकेट हेर न। नमस्ते।
हो या लास्टै हामी हो जस्तो लागेको थियो, हामी त आयौँ क्या अरे।